हामीले नेपालमा 2 वर्षको नाडा अटो सोमा हामी रिप्रेजेन्ट गरेका छौँ, पार्टिसिपेसनमा छौँ। पहिलो वर्षमा हामी गाडी नल्याइकन पनि भ्याकुम स्पेसमा चाहिँ हामीले ब्रान्डलाई प्रमोट गर्ने, ब्रान्डको बारेमा अवेरनेस गर्ने काम गऱ्यौँ। दोस्रो अटो सोबाट हामीले कम्प्लिट रूपमा चाहिँ गाडीलाई सोकेस गरेर हाम्रो चाहिँ सबभन्दा लङ रेन्ज नेपालकै 620 किलोमिटरको ET5 अनि B11 मोडलको 520 र 410कै गाडीहरू सोकेस गरेर सुरु गऱ्यौँ। त्यसले ग्राहकको आकर्षण र ग्राहकप्रति एउटा प्रोडक्टलाई पर्सिभ गर्ने कन्सिभ फ्याक्टरले चाहिँ हामीलाई यति कन्फिडेन्स बुस्ट गर्यो। यो दौरान 2 वर्ष प्लस हामी नेपालमा चाहिँ बिक्री वितरणमा आउँदा हामीले 150 प्लस ग्राहकलाई चाहिँ अनरोड गाडी डेलिभरी गर्न सफल भइसक्यौँ र स्टिल हामीसँग बुकिङ र इन्क्वायरी एभ्री डे अथवा एभ्री मन्थ चाहिँ हामीले राम्रो पाइरहेका छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा स्काइवेल ब्रान्ड चाहिँ हामीले ग्राहकलाई एउटा जुन लग्जरी हो, कम्फर्ट हो, प्रोडक्टको चाहिँ एउटा आफ्नो यो कन्फिडेन्स छ भन्ने कुरा जुन हामीले देखाउन अथवा बुझाउनलाई जरुरी थियो, त्यो गर्न सफल भयो जस्तो लाग्छ। सङ्ख्यात्मक 150 प्लसमा हामी छौँ अहिले क्वान्टिटीमा। प्रिमियम इभी क्याटेगोरी हो स्काइवेल भन्ने बित्तिकै मैले अघि पनि भने, स्काइवेललाई हामीले बजारकै नेपालकै पहिलो 620 किलोमिटर रेन्ज दिने प्रिमियम लग्जरी रियल इभी एसयुभीको रूपमा हामीले चित्रण गरेर अथवा प्रोडक्टलाई बुझेर त्यो प्रोडक्टको क्वालिटीलाई चाहिँ ग्राहकलाई अनुभूति गराउन हामी सफल भयौँ। र वास्तवमा नेपालको इलेक्ट्रिक मार्केट जुन तरिकाले बढ्दै गयो, मास मार्केट अर्कोतिर छ। मास मार्केट भनेको जहिले पनि 40 लाख, 50 लाख, 60 लाख होइन, लेट चाहिँ 65 लाखसम्ममा चाहिँ मास मार्केट बसेको छ। हामी मास मार्केटभन्दा माथि छौँ। हाम्रो कस्टमरहरूको टिजी भनेको चाहिँ upper class customer, elite profile customer, tech savvy customer र जसले अलरेडी एउटा महँगो एसयुभी अथवा कार चाहिँ युज गरिसक्नु भयो, उहाँसँग अनुभव पनि छ होइन। हामीले चाहिँ त्यो क्याटेगोरीको कस्टमरमा हामीले वर्किङ गर्नुपर्ने गर्दा हामीले सिम्पली हेर्दा स्काइवेललाई हामी प्रिमियम ब्रान्डका अरू यदि पेट्रोल डिजल बेच्ने कुनै ब्रान्ड प्रिमियम क्याटेगोरी हुनुहुन्छ भने उहाँहरूको लेभलको इभीमा हामी चाहिँ बजारमा इस्टाब्लिस छौँ। अब एकदमै राम्रो हो। हाम्रो अहिलेको नेपालको इकोनोमिक कन्डिसन, नेपालको चाहिँ आर्थिक सङ्कुचन, सबै कुरालाई हेर्ने हो भने प्रिमियम इभीको यो लेभलको प्रोडक्टलाई चाहिँ इस्टाब्लिस अथवा सेल्स भनेको एकदमै गुड सेल्स हो। हामी यो कुरामा आफू चाहिँ कन्भिन्स छौँ। म दुईवटै कुरा भन्छु, कुनै पनि ग्लोबल ब्रान्ड हो भने त्यो अलरेडी एउटा प्रोडक्ट क्वालिटी मेकिङमा चाहिँ सक्सेसन लिएको हुन्छ। हामीले स्काइवेलको ब्याक हिस्ट्री हेऱ्यौँ भने स्काइवर्थ जुन चाइनाको एउटा डिजिटल्ली इलेक्ट्रोनिकल्ली जाइन्ट कम्पनी छ होइन, फर्चुन 500 भित्र पर्ने कम्पनी हो। स्काइवर्थको सब्सिडारी अथवा त्यही भित्रको ब्रान्ड हो स्काइवेल। त्यसलाई रिब्रान्ड गरेर specially overseas market, Europe, Middle East, South एसियामा सप्लाई गर्दाखेरि स्काइवेल ब्रान्डमा चाहिँ यो प्रोडक्टहरू जान्छ। अब स्काइवेल किन महँगोमा हामी दुईवटा कुरामा जाउँ। एउटा ग्लोबल ब्रान्डले R&D, product quality र प्रोडक्टको सक्सेस तिनवटा कुरालाई ध्यान दिएको हुन्छ। त्यो स्काइवेलमा फिल गर्न हाम्रो ग्राहकले सक्नुहुन्छ। सो स्काइवेल ग्लोबल ब्रान्ड हो, अलरेडी 65 प्लस देश नेपाल लगायत बिक्री वितरण वर्ल्डमै छ। दोस्रो, हामीले प्रोडक्ट चाहिँ वर्ल्ड वाइड चाइनाबाट जे यसको स्पेसिफिकेसनमा जान्छ हामीले प्रोडक्टलाई त्यही स्पेसिफिकेसन नेपालमा चाहिँ पिचिङ गऱ्यौँ। भनेको 150 किलोवाटको मोटर हामीले यहाँ कहीँ पनि मोटरमा चाहिँ कुनै पनि कमजोरी अथवा होइन ज्यादा स्ट्रेन्थको कुरा गरेका छैनौँ, जे ग्लोबल स्पेक्ट हो। तपाईँ आज चाहिँ स्काइवेललाई युकेमा गएर हेर्नुहुन्छ 150 किलोवाटको मोटरमा कुद्छ। स्काइवेललाई तपाईँ चाहिँ ल्याटिन अमेरिकामा हेर्नुहुन्छ 150 किलोवाट मोटरमा कुद्छ। स्काइवेललाई तपाईँ चाहिँ अस्ट्रेलियामा गएर हेर्नुहुन्छ 150 किलोवाट मोटरमा ब्याट्री साइज 86 र 72 र 51मै कुद्छ। सेम कुरा मिडल इस्टमा तपाईँ कतार, कुवेत, दुबई होइन, ओमान, यी सबै देशहरूमा हेर्नुहुन्छ भने सेम स्पेक्ट छ भने नेपालमा पनि फेरि सेम स्पेक्ट छ। सो यहाँनिर महँगो हुनुको दुईवटा कारण मैले भने ग्लोबल ब्रान्ड प्रोडक्ट क्वालिटी र कम्फर्ट लग्जरीमा आफैमा स्ट्रेन्थेबल हुन्छ। दोस्रो, मोटर पावरको कारणले 100 किलोवाटभन्दा माथिको स्ल्याबको भन्सार हामीले चाहिँ गभर्मेन्टलाई बुझाउनु पर्ने र त्यो अनुसारको प्राइसिङमा जानुपर्ने कारणले हामी बजारको प्रोडक्टभन्दा यसै पनि अलिकति माथि भयौँ। र सँगसँगै मैले अघि जुन भने प्रोडक्टको क्वालिटी, जो ग्राहकले हाम्रो प्रोडक्टलाई चाहिँ टेस्ट राइड गर्नुभएको छ, किन्नु भएको छ, चलाइराख्नु भएको छ, उहाँहरूले प्रोडक्टको क्वालिटी मन पराउनु भएको छ। सेम लाइनको बजारमा अन्य प्रोडक्ट पनि होलान् जो 150 किलोवाटमै आउलान्, मैले मेरो मात्रै भनेको छुइनँ, स्काइवेल मात्रै भनेको छुइनँ। उहाँको प्रोडक्ट र हाम्रो प्रोडक्टमा प्रोडक्ट टु प्रोडक्ट कम्पेरिजन गर्ने हो भने धेरै minutely plastic material, leather materials, तपाईँको चाहिँ सस्पेन्सन मेटेरियल्स र बडीको स्टिल मेटेरियल्स, धेरै कुराहरू चाहिँ स्काइवेलमा हेभी छ, बलियो छ, राम्रो छ, क्वालिटी छ, त्यो ग्राहकले फिल गर्न सक्नुहुन्छ। सो एउटा अब क्वालिटी प्रोडक्टलाई चाहिँ हामीले अलिकति ज्यादा त्यो महँगो भएको भन्दा पनि त्यो कस्टिङ अटोमेटिक आएको भन्ने बुझाइयो भने राम्रो हुन्छ जस्तो लाग्छ। ग्लोबल मार्केट र चिनबाट प्रोडक्ट बनेर जाने क्रममा चाहिँ क्वालिटी कम्प्रोमाइज भएन भने मूल्य घट्दैन। मैले अघि पनि क्वालिटी किन भनिरहेको छु भने काहीँ न काहीँ छेडखानी गर्नु पर्यो। तपाईँले प्रोडक्टको क्वालिटी घटाउनु पर्यो, प्रोडक्टमा राखिएको मेटेरियल्सहरूलाई विक मेटेरियल्स हालिदियो भनेर कन्भिन्स गर्नु पर्यो र त्यो ग्लोबल कम्पनीले हतपति गर्दैन। जो कम्पनी स्टार्टअप हुन्छ, जो कम्पनीले भर्खर गाडी बनाएर बेच्नलाई वर्ल्डमा सप्लाई गर्न चेन बनायो, उसले जे पनि गरिदिन सक्छ। उसले अलिक कमजोर मेटेरियल्सहरू, उसले चाहिँ लो क्वालिटीका प्रोडक्टहरू चिजहरू राखेर गाडी बनाएर कस्ट प्राइस सस्तो बनाएर सप्लाई चेनमा चाहिँ उसले अगाडि बढाउन सक्छ। तर स्काइवेलको हकमा त्यो हुँदैन। अब उहाँहरूले कम्पनीले वर्ल्ड वाइडै प्राइसिङमा केही घटाउने अथवा ब्याट्रीको मूल्यमा चिनमै चाहिँ कमी घट्दै आउने अवस्था रह्यो र त्यसको असर हामीलाई पनि पर्न सक्ला। र यो वर्ष हामीले हेर्ने हो भने नेपालको भन्सार दर पनि अटोमेटिक रूपमा चाहिँ 100देखि 200 किलोभन्दा सेम नै रहेको अवस्था छ, जसले गर्दा मूल्य घटिहाल्ने अवस्था चाहिँ हामी देख्दैनौँ। फेरि पनि कुनै चेन्ज चाइनामा गभर्मेन्टको अथवा त्यहाँको पोलिसीमा कुनै आएर घटिदियो भने घट्यो भने त अटोमेटिक हाम्रो ग्राहकले त्यो हस्तान्तरणै भइहाल्छ, पाइहाल्नुहुन्छ। हामीले अहिले नेपालमा 9 स्थानमा सेल्स नेटवर्क र 3 स्थानमा सर्भिस नेटवर्क हाम्रो इस्टाब्लिस भइसकेको छ। तपाईँलाई पूर्वबाट हामीले विराटनगर, इटरी, तपाईँको पोखरा, चितवन, भक्तपुर र काठमाडौँ, यो हाम्रो सेल्स नेटवर्कसँग सर्भिस नेटवर्क तपाईँको चितवन, पोखरा र काठमाडौँ होइन, हामीले यो गरेका छौँ। र इटरीमा पनि हाम्रो सर्भिस सेन्टर सञ्चालनमा आइसकेको छ। गर्दा हामी सर्भिस स्पेयर पार्ट्स र सेल्स नेटवर्कमा अहिले नै हामी एउटा लेभलमा कन्फिडेन्टली कम्पिट गरिरहेका छौँ भने अबको हाम्रो प्लानमा वेस्टर्न नेपाल वेस्ट मार्केटलाई चाहिँ तपाईँको बुटवल, धनगढी, सुर्खेत या नेपालगञ्ज यो मार्केटहरू चाहिँ हामीले कसरी अघि बढाउन सक्छौँ भनेर हामी स्टडी गर्दैछौँ। आउने दिनमा त्यहाँको ग्राहकहरूलाई पनि हामी चाहिँ विस्तार गरेर प्रोडक्टलाई सेलिङको स्ट्राटेजीमा हामी अघि बढ्ने प्लान गरिरहेको छौँ। युरोप टुर आफैमा एउटा नितान्त फरक सोच र फरक शैलीमा हामीले निर्धारण गरेको एउटा स्किम हो होइन। युरोप टुरमा चाहिँ हामीले चाहिँ कपल्सलाई गाडी खरिद गर्ने बित्तिकै उहाँहरूलाई इन्टाइटल गर्छौँ र असाध्यै उहाँहरूको सोच र हाम्रो प्रोडक्टसँग रिलेट भएर ग्राहकहरू धेरै आउनुभयो। अलरेडी हामीले 15-16 जना ग्राहक चाहिँ युरोप टुरलाई लक गरिसकेका छौँ। उहाँहरूले गाडी बुक पनि गर्नुभएको छ, डेलिभरी पनि लिइराख्नु भएको छ। र हामीले अहिले यो युरोप टुरलाई चाहिँ अलिकति टाइम लिएर होइन, हामीले सिजनल, किनभने कतिपय कामकाजी व्यावसायिक पनि हुँदा उहाँहरू यो असार इन क्लोजिङले गर्दा अहिले युरोप उडाइहाल्न हामीले पाएको छैनौँ। हामी 1-2 महिनापछिबाट चाहिँ अब युरोप टुरको जुन अफरमा हामीले गाडी बेच्छ त्यो कस्टमरहरूलाई चाहिँ हामी युरोप टुर लाने र स्पेसली हामी फ्रान्समा चाहिँ ग्राहकलाई स्काइवेलै टेस्ट ड्राइभ गराउने हाम्रो मेन योजना चाहिँ त्यही नै हो। हामीले ग्लोबल ब्रान्ड र यसको प्रोडक्ट कन्फिडेन्स, क्वालिटी, बाहिर गएको र नेपाल आएको फरक छैन भन्ने टेस्ट हाम्रो ग्राहकलाई चाहिँ देखाउन बुझाउनलाई पनि हामीले यो स्किमलाई लिङ्क गरेका हो र यो हामी कन्टिन्यू नै गइरहेका छौँ। ग्राहकहरूको चाहिँ कस्तो हुन्छ भने फाइनल भइसकेर डेलिभरी लिइसके पनि उहाँहरूको एउटा सेड्युल पनि हामीले लक गरेका हुन्छौँ। त्यो कारणले गर्दा अब चाँडै नै हाम्रो चाहिँ उहाँहरूलाई टुरमा बाहिर लाने प्लानिङहरू चाहिँ हामी एक्जिक्युट गर्ने प्लानमा छौँ। स्काइवेलको सानो कार सेगमेन्टमा प्रोडक्ट चाहिँ ग्लोबल्ली लन्च गर्ने तयारीमा छ होइन। त्यो चाहिँ स्काइवर्थ क्यू भन्ने मोडल हो। त्यसलाई चाहिँ 2024 को फ्रान्सको पेरिस अटो सोमा पनि सोकेस गरिसकेको। अहिले पनि चाइनामा अन्डर टेस्टिङ र प्रोडक्ट तपाईँको चाहिँ त्यसलाई डेभलपिङ भइसकेर अन्डर टेस्टिङ र त्यसको फर्मुलेसन फाइनल डेलिभरी सेलिङमा तयारी छ। होप सो हामी चाँडै नै यो क्वार्टर, यो वर्षको 2025 को इन्ड अथवा 26 लाग्दैमा चाहिँ हामीले प्रोडक्टलाई बजारमा ल्याउन सक्छौँ। चाइनाले ग्लोबल सेल्स अनाउन्स नगरुन्जेल हामीले ल्याउन पनि सकेनौँ। त्यसले गर्दा हाम्रा ग्राहकलाई चाहिँ यो लेभलको प्रिमियम प्रोडक्टसँगै अब योभन्दा अलिकति सस्तो मुनिको बेन्चमार्कको प्रोडक्ट पनि हाम्रो नेपाली बजारमा ग्राहकहरूले अनुभव गर्न पाउनुहुन्छ। तत्काललाई छैन, तत्काल हामी यही प्रोडक्टको बजारमा चाहिँ टेस्ट र कस्टमर कन्फिडेन्स र हाम्रो high profile customer, elite profile कस्टमरमै हामी प्रवेश गरेर हिँडिरहेका छौँ अहिले चाहिँ। एकदम एकदम हामी अहिले यही जुन मोडल छ हाम्रो तिनवटा, हामी यसैलाई चाहिँ नाडा अटो सोमा प्रेजेन्ट गर्दैछौँ, सोकेस गर्दैछौँ, ग्राहकलाई टच एन्ड फिलै यही गराउँछ हामी अहिले। होइन, विशुद्ध रूपमा मैले यहाँनिर नाइमा अथवा नाडामा किन गयौँ गएनौँ भन्दा पनि नाडामा हामी ब्याक टु धेरै पहिलादेखि पार्टिसिपेसन भइरहेको हो होइन, र भिजिटर्सको हिसाबले पनि हामी नाडामा ज्यादा भिजिटर्स पाउँछौँ होला। एउटा व्यावसायिक रूपमा हामीले लगानी गर्दै गर्दाखेरि चाहिँ त्यो राइट हुन्छ होला भन्ने एउटा भयो र नाडाभन्दा अगाडि नाइमा अलि अगाडि भएपछि बर्खाको सिजनले पनि इम्प्याक्ट गर्छ कि भन्ने एनालाइसिसहरू अरू केही पनि होइन। व्यावसायिक रूपमा जुनमा गए पनि हामीले व्यवसाय गर्ने हो, हामीले ग्राहकलाई आफ्नो प्रोडक्टहरू देखाउने हो, त्यसमा कुनै अतियुक्ति पनि छैन। र अलिकति भदौ भनेको दसैँसँग नजिक र त्यो कस्टमरको कन्भर्जन, कस्टमरको टेस्ट चाहिँ टक्क मिल्ने त्यो टाइम नै जहिले पनि फिट हुने खालको पनि देखिरहेको हो। र हाम्रो लागि जहिले पनि ज्यादा भिजिटर्स आउनुभयो भने चाहिँ इन्क्वायरी पाउने अथवा कन्भर्जन हुने, बुकिङ हुने अथवा पछि गएर हामीले गाडी बेच्न सक्छौँ अथवा हाम्रो ब्रान्डको बारेमा ज्यादा बताउन सक्छौँ। त्यो चाहिँ अलवेज नाडा चाहिँ बिग इभेन्ट पहिलादेखि भइरहेको हुँदा चाहिँ त्यसले नै सपोर्ट गर्छ कि भन्ने मात्रै मान्यता स्थापित, अरू केही पनि छैन। र तपाईँले उठाउनु भएको यो विषय वास्तवमै नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा जहाँ इभी एडप्टेसन एकदम हाई भयो होइन, र इभी चाहिँ एकदमै चाँडो नेपालको गभर्मेन्टले सपोर्ट गरेर कन्ज्युमर लेभल, युजर लेभलमा चाहिँ त्यसको चाहिँ ज्यादा प्रयोग आयो र यसमा धेरै ब्रान्डहरू रहे जुन ग्लोबल पनि भयो, जुन स्टार्टअप कम्पनीका पनि आए। पहिलो कुरा चाहिँ प्रयोगकर्तामा पनि डिपेन्ड हुन्छ होइन, प्रयोगकर्तामा पनि हुन्छ। र मैले अघिदेखि भनेको कुरा म रिपिट फेरि गर्न चाहन्छु, ग्लोबल ब्रान्ड ग्राहकले गाडी खरिद गर्दै गर्दा चाहिँ यो ब्रान्ड, यो प्रोडक्ट कतिवटा देशमा बिक्री वितरण भएको छ, यसको सेल्स नेटवर्क कस्तो छ, यसको ब्याकअप कम्पनी कस्तो हो भन्ने कुरा चाहिँ बुझ्नै पर्छ। अब इभी दुर्घटनामा मलाई लाग्छ सडकमा जुन गाडी ज्यादा बिक्छ स्वाभाविक रूपमा दुर्घटना बढ्ने ट्रेन्ड बढ्न सक्छ। पछिल्लो टाइममा हामीले हेर्ने भने नेपालको 3-4 वर्षको अटोमोबाइल सेल्सको हिस्ट्रीमा चाहिँ जति पेट्रोल डिजलमा भेहिकल्सहरू वर्षमा 12-15 हजार 20 हजार गाडी बिक्थ्यो भने सर्लक्क त्यसको 80% 70% भेहिकल्सको सिफ्टिङ चाहिँ इभीमा गयो। भनेको अर्को 12-15 हजार गाडी अथवा 10 हजार गाडी चाहिँ इभी मात्रै बिक्न थाल्यो। फोसिल फ्युलको पेट्रोल डिजलको कुरा गर्ने भने 2-3 हजार युनिटमा चाहिँ तपाईँको चाहिँ लक्ड भएर बस्यो मार्केट। र इभी ज्यादा बिक्दै गर्दाखेरि चाहिँ त्यसको क्वान्टिटी सेल्स चाहिँ बढ्दाखेरि चाहिँ बजारमा रोड कन्डिसन भनौँ, अब विविध कारण, चालकका चाहिँ चलाइ, हरेक कुराले चाहिँ दुर्घटनालाई तपाईँको गर्नुहुन्छ। गाडी आफैमा खराब कहिले पनि हुँदैन। मेरो ख्यालमा चाहिँ ग्राहकले चलाउँदा पनि ध्यान दिनु पर्यो र एकाध घटना संसारमै कुनै गाडी आगलागी हुन सक्ने, कुनै गाडीमा केही प्रब्लम आउन सक्ने भन्ने जुनसुकैमा त्यो फोसिल फ्युलमा होस् या तपाईँको चाहिँ इभीमा होस् आउन सक्छ। तर वर्ल्डकै रेकर्ड हेर्ने हो भने, हामीले विश्वको रेकर्ड हेर्ने हो भने इभीको जुन पर्सेन्टेज अफ फेलियर चाहिँ एकदम न्यून छ कि होइन। जति संसारमा चाहिँ गाडी बिक्छ इभी होइन, अथवा चाइनाबाट न्यू एनर्जी भेहिकल्स भनेर बिक्री भइरहेछ, त्यसको पर्सेन्टेज अफ क्यालकुलेसन गर्ने हो भने पेट्रोल डिजल गाडीको तुलनामा इभी गाडी दुर्घटना पनि कम भइरहेछ र त्यसको चाहिँ फेलियर रेट पनि, रेसियो पनि एकदमै कम छ। अब नेपालको हकमा एकदमै ज्यादा इभीलाई चाहिँ मन पराइएको अथवा इभीलाई चाहिँ एउटा चाहिँ सोसाइटीको रूपमा डेभलप गरिएको प्रोडक्ट युजरहरूले पनि चाहिँ मन पराएको कारणले चाहिँ सानो इन्सिडेन्टलाई पनि त्यसलाई बढी हाइलाइट हुने अथवा न्युज कभरेज पाउनेहरू भएको जस्तो लाग्छ। र फेरि पनि मेरो बुझाइ अथवा मेरो एनालाइटिक्समा चाहिँ नेपालमा जति पनि कमर्सियल भ्यान 11 सिटे, 14 सिटे या 19 सिटे गाडी दुर्घटनाको देखिएको छ रेसियो, त्यो हेर्ने हो भने प्राइभेट कार्सहरू चाहिँ एसयुभिजहरू चाहिँ न्यून छ होइन। र अब चालकले कसरी चलाउनुहुन्छ अल्टिमेटली चाहिँ उहाँको हातमा छ होइन। त्यो सब्जेक्टिभ साइन्टिफिक रूपमा चाहिँ इभी गाडी फेलियर हो अथवा इभी गाडीले चाहिँ यस्तो खालको कुरा निम्तायो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। होइन, महँगो युजरहरू कम नै हुन्छ। हामीले जहिले पनि के बुझ्नु पऱ्यो भने हामी बिक्रीमा कम होइन, हामी बिक्रीमा त नम्बर वान छौँ। तपाईँले हाम्रो गाडीलाई केसँग कम्पेयर गर्नु भने अब मैले अघि नै भने हाम्रो गाडीको जुन कस्टमर प्रोफाइल छ, जुन क्याटेगोरी हुनुहुन्छ उहाँहरू भनेको elite profile upper class customer मात्रै हो। त्यसको मार्केट सेयरमा हामी एक नम्बरमै छौँ मेरो एनालाइसिसमा। तपाईँले बजारका अन्य ब्रान्डको जुन 1 करोड माथिका गाडी हेर्नुहुन्छ, हामीले 150भन्दा बढी गाडी तपाईँको बिक्री गरिसक्यौँ, जसमा 100 जति त हाम्रो चाहिँ करोड माथिकै गाडी छ। भन्नुको अर्थ नेपालमा हामीले 100 करोड चाहिँ होइन कस्टमरलाई 100वटा गाडी बेच्नु 100 करोडको व्यापार गर्नु हो नि त, सिधा हेर्दा त हामीले गरिसक्यौँ। भने ती 100जना ग्राहक चाहिँ अरू ब्रान्डमा करोड माथिको गाडी किन्न अथवा करोड गाडी किन्न जानुभयो त पक्का पनि जानुभएको छैन। कुनै ब्रान्डमा जानु भने कुनै 50 लाख छ भने हामीले एउटा गाडी बेच्यौँ, उहाँले दुईवटा गाडी बेच्नुभयो होइन। कुनै 30 लाख छ भने हामीले एउटा गाडी बेच्यौँ, उहाँले तिनवटा गाडी बेच्नुभयो। सो मैले चाहिँ हाम्रो प्रोडक्टको या हाम्रो कम्पनीबाट बिक्रीको कुरा गर्दाखेरि चाहिँ 1 करोड गाडी 100 बेच्नु भने कसैले 300 बेच्यो 30 लाखको, कसैले 50-55 लाख बेच्नु भने उहाँले होइन 300-400 बेच्नुभयो। यसरी क्यालकुलेसनमा जानु पऱ्यो। र नेपालको इकोनोमी मैले अघि पनि भने इकोनोमीमा जुन स्टिल जुन खुलेर हाम्रो इकोनोमी दौडिएको छैन नि त, यो संयन्त्रमा हाम्रो इकोनोमीमा समस्या हुँदाहुँदै होइन र व्यावसायिक रूपमा चाहिँ व्यवसायहरूको प्रोफिटेबिलिटीमा इम्प्याक्ट रहेको अवस्थामा, आरओआई हिट भएको अवस्थामा र कन्जम्सन घटेको अवस्थामा पनि बजारमा हामीले ग्राहक भेट्नु, बजारलाई चाहिँ हामीले यतिको रेस्पोन्स गर्न सक्नु र बजारले हामीलाई चाहिँ रेस्पोन्स गरेर एक्सेप्ट गर्न सक्नुमा चाहिँ हामी बिक्रीमा अगाडि हो। अहिले हामीले बेसिकल्ली युरोप टुरलाई नै टार्गेट गरिरहेका छौँ। कोही ग्राहकले युरोप टुर लिनुहुन्न भने हामी क्यास डिस्काउन्ट उहाँहरूलाई अफर गरिरहेका छौँ होइन। आज पनि हामी चाहिँ कोही ग्राहक आउनुभयो भने 1 करोड गाडीको हकमा हामी 5 लाखसम्मको डिस्काउन्ट अफर गरिरहेका छौँ। 80 लाखकोमा हामी 3 लाखसम्म डिस्काउन्ट उहाँहरूलाई डाइरेक्ट अफर गरिरहेका छौँ। टुरको एगेन्स्टमा जाँदाखेरि उहाँहरू सो यसलाई चाहिँ अब जसरी लिँदा पनि भयो, उहाँहरूले युरोप टुरलाई इन्जोय गर्दा त्यो पाउनुभयो, क्यास डिस्काउन्ट त्यो पाउनुभयो र एक्सचेन्ज कुनै पनि पुरानो गाडी उहाँले ल्याउनु भने त्यसलाई हामी उपयुक्त मूल्याङ्कनमा बजारको रिसेल भ्यालुभन्दा 2-4 लाख बढी नै पनि अफर गर्ने अवस्था, गाडी कन्डिसन छ, उहाँको वेल मेन्टेन छ होइन, प्रोडक्ट छ भने उहाँलाई ह्याप्पिएस्ट र सन्तुष्ट बनाएर हामी प्रोडक्ट डेलिभरीमा चाहिँ हामी काम गरिरहेछौँ। होइन, अलवेज हामी एउटा बिजनेस सेक्टरमा छौँ, हामी कर्पोरेट कम्पनीको रूपमा डेभलप गर्दैछौँ भनेपछि हाम्रो नेटवर्क बढ्नु, हाम्रो चाहिँ ह्युमन रिसोर्समा लगानी, एसेटमा लगानी र हाम्रो बिजनेस प्लान भेन्चरमा लगानी बढ्नु स्वाभाविकै हो। सो अहिले नै तत्काल नै हामीले यही गर्दैछौँ भन्दा पनि हामी अटोमोटिभमा, म आफै लामो समय छु, अटोमोटिभमै हामीले केही गर्ने हो, हामी इन्फ्रामा काम गर्ने प्लानमा लागिसकेका छौँ। हाम्रो देशैभरि नेटवर्कहरू चार्जिङमा आउँछ, किनभने अब हाम्रो डिलरसिप क्लोज एउटा सर्किटमा बसिसकेपछि हामीले ग्राहकलाई चाहिँ आफ्नै नेटवर्कबाट चाहिँ चार्जिङ फेसिलिटी पनि सपोर्ट गर्नुपर्छ भने हाम्रो काम त्यहाँ अघि बढ्छ। र आफ्टर सेल्समा हाम्रो स्ट्रेन्थ हामी डेभलप गर्दै जाँदैछौँ, हाम्रो त्यहाँ एउटा रहन्छ। पार्ट्स र सर्भिसमा हामी कस्टमरलाई एकदमै अप्टिमम सन्तुष्ट बनाएर हिँड्ने प्लान हामी गरिरहेका छौँ। र थर्ड वान भनेको त अलवेज हामीले व्यावसायिक रूपमा ब्रान्ड अपर्च्युनिटिज हेरिरहेका हुन्छौँ। सो सार्क कन्ट्री होला या चाइना होला या युरोपबाट कहीँबाट पनि हामी चाहिँ कुनै पनि प्रोडक्टलाई, ब्रान्डलाई चाहिँ हामी इन्ट्रोड्युस गर्ने लयमा त हिँडी नै रहेका हुन सक्छौँ। स्वाभाविक रूपमा केही तुलनात्मक रूपमा महँगो हुनसक्छ, तर हामीले बजारमा आइरहेका करोडभन्दा मुनिका गाडी, मैले ठ्याक्कै यही ब्रान्ड भनेर भनिनँ, करोडभन्दा मुनिका गाडीको पार्ट्सको प्राइसिङ र हाम्रो गाडीको प्राइसिङ कम्पेयर गर्दा हामी करोडभन्दा मुनिको मूल्यमा बिक्री भएका गाडीको स्पेयर पार्ट्सभन्दा हामी करोड माथिको गाडी बेच्ने ब्रान्डको चाहिँ स्पेयर पार्ट्स हामी सस्तोमा ग्राहकलाई दिइरहेका छौँ। भनेपछि हो हामी त्यो लेभलमा काम गरिरहेछौँ। हाम्रो ग्राहकले चाहिँ 1 करोड गाडी खरिद गर्नुभयो र अर्को एकजना ग्राहकले 80 लाखको कोही या 60 लाख गाडी खरिद गर्नुभयो भने त्यो गाडीको पार्ट्सभन्दा स्काइवेलको पार्ट्स चाहिँ उहाँले सस्तोमा युज गर्न सक्नुहुन्छ। That's our strength. हामी त्यसमा काम गरिरहेको छौँ। एकदमै सही हो। तपाईँले यो अहिलेको मैले अघि पनि भने जुन अर्थतन्त्रको कुरा जोडेँ, हामीले पछिल्लो समय त्यही रेन्जको ग्राहकहरू खोज्ने अथवा त्यही रेन्जको ग्राहकसम्म पुग्नलाई पनि सर्टेन कठिनाइहरू देखियो। जस्तो नेपालको कर्पोरेट्समा पनि हेर्ने हो भने जहाँ 200, 600, 500, 1000जना जहाँ कर्मचारी चाहिँ पालिएर ब्याङ्किङ, इन्सुरेन्स अथवा अन्य प्राइभेट सेक्टर जुन चलेका छन् नि, त्यहाँको चाहिँ औँलामा गर्ने कि 4जना 3जनाले मात्रै हाई पेड खानुभएको छ। त्यो पनि भनौँ न 4-5 लाख भनेको एकदम शोचनीय छ। सो अलरेडी त्यो लेभलमा जाँदाखेरि पनि उहाँहरूले चाहिँ अलरेडी कुनै ब्याङ्किङ या कुनै फेसिलिटीमा गाडी प्रयोग गरिरहेका होइन, अथवा आफ्नै कुनै भेहिकल ओन गरेर किन साट्ने नजाउँ भन्ने खालको माइन्डसेट भएको, यी कुराले यति धेरै अब्सट्याकल्सहरू बजारले चाहिँ पाइरहेको छ, क्रिएट गरेको छ। र हामीले चाहिँ के भयो भन्दा हामी ठ्याक्कै सिफ्ट बिजनेसमा भयो कि जुन सेक्टरको बिजनेसम्यानहरू, बिजनेस पर्सनालिटिजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ वर्षमा 50 लाख, 1 करोड या 70-80 लाख भए पनि रेभेन्यू कलेक्सन गरिरहेको, आय आर्जन भइरहेको र उहाँको चाहिँ त्यो मान्यता स्थापितलाई चाहिँ उहाँलाई इभी चाहिने र इभीको अर्को एउटा गुणात्मक रूपमा इभी किन बढ्यो भन्दा चाहिँ अल्टिमेटली पेट्रोल डिजल सेभ हो कि आज मैले चार्ज गरेँ, सर कुदेँ, 600 किलोमिटर कुदेँ, 500 कुदेँ अथवा 400 किलोमिटर कुदेँ, ल टक्क भयो, मेरो चाहिँ मन्थली चाहिँ 50,000 रुपियाँ, 40,000 रुपियाँ तेलमा खर्च आउँथ्यो भने बस्यो, वर्षको 6 लाख रुपियाँ, 5 लाख रुपियाँ चाहिँ मैले सेभिङ गरेँ भन्ने मान्यता र रियालिटी के दुइटै कुरा रियालिटीले सपोर्ट गर्यो। र नेपालमा वास्तवमै 4-5 लाख तलब खाने लिमिटेड पर्सनालिटी, लिमिटेड व्यक्तिलाई भेट्न, उहाँहरूलाई कन्भिन्स गर्न अथवा उहाँलाई फेरि त्यो गाडी किन्ने जाँगर लगाउन बहुत कठिनाइ छ होइन। हामी अझ त्यो मार्केट नै एक्सप्लोर होस् होइन, त्यो मार्केट बढोस्। र म फेरि पनि एउटा नेपालको सिनारीमा के भने यहाँ चाहिँ कर्पोरेट्सहरू बढ्नु पऱ्यो क्या। यहाँ चाहिँ जबसम्म एउटा कुनै हाउस, एउटा कुनै कर्पोरेट्स जन्मिएर उसले 100, 200, 500, 1000जनालाई रोजगारी दिने वातावरण बन्दैन, इकोनोमीको त्यो एउटा फ्लोरिस भन्छ नि, इकोनोमी चाहिँ फुलेर फक्रिएर हाम्रो हिँड्दैन होइन। यहाँ चाहिँ हेर्ने हो भने हामी दशकौँदेखि चाहिँ त्यही 5वटा, 10वटा, 20वटा कर्पोरेट्समा त्यही 500, 200, 500 होइन, 700जना कर्मचारी नै पालिएको र त्यो पनि उहाँहरूको कर्पोरेट्सलाई अर्निङ पनि अप्ठ्यारो भएको देखिरहेका छौँ कि। हाम्रोमा चाहिँ त्यो कर्पोरेट्सहरू नम्बर चाहिँ हरेक वर्ष 100, 200, 500, 1000 गुणात्मक रूपमा चाहिँ जियोमेट्रिक लेभलमा चाहिँ कसरी डेभलप गराउने हाम्रो सरकारसँग अथवा हाम्रो पोलिसी मेकरसँग, अन्य क्षेत्रसँग त्यो एउटा प्लानहरू हुनुपर्छ क्या। जब त्यो भयो तब मात्र यो मार्केट अथवा कुनै पनि इन्डस्ट्रीको मार्केट चाहिँ बिग हुँदै जान्छ। सो यो मार्केटमा च्यालेन्जेसहरू हामीले स्टिल फेस गर्नुपर्ने देखिरहेको छ।